ल आज चाहिँ गाउँको ढेँडोसँग सेरो भ्लग 138मा आउनेवाला छ है। ल आज चाहिँ सालीज्यूले यो बर्नाई फिस चाहिँ मजाले लसुन यो अदुवा राखेको छु मैले यहाँ पड्काएर मजाले यसको चटनी बनाउँछु। यो टमाटर मजाले छडै लगाएर, एउटा त टुक्रे उता पो छोडेछ फ्रिजभित्र, छवटा लेखेको थिएँ तर पाँचवटा मात्रै अडेछ। पाँचवटा टमाटरको साथमा पुगेन भने फेरि थप्छु। अनि यो बुर्नाई फिस चाहिँ मजाले लगाएर चाहिँ बनाउँछु। अनि यो चाहिँ मुला चाहिँ र यो आलु, यो मुला अनि यो साग चाहिँ म ग्रेभी बनाउँछु आज गाउँको ढेँडोसँग खानुलाई ल। अनि चाहिँ पिरो स्पाइसी बनाउँछु बुर्नाई फिस चाहिँ, यो सबै लगाएर यसरी नै बनाउँछु है त। अनि त्यहाँबाट बनाउनुलाई चाहिँ मैले यहाँ घिउमा बनाउने रेडी गर्दैछु है। मैले यहाँ घिउमा म टमाटर काटिसक्छु अब पटकपुटक पारेर। अब चाहिँ म घिउमा सर अल्ट्यापल्ट म सबैलाई यो थाहा छ बनाउने तरिका, तर मैले चाहिँ अलिकति कसरी खाँदो रहेछु भनेर। घिउ त फेरि झ्याम्मै हो है। ल यसरी चाहिँ म अलिकति बुर्नाई फिसलाई चाहिँ अलिअलि रातो रातो बनाउँछु ल, अलिअलि टर्र टर्र गरेर अलिक रातो रातो बनाउँछु। त्यो डढीकोहरू उठ्यो हुँदैन नि त, ग्यास त बेसै ओभर भएछ, हिट भएछ। ल म यसरी ब्राउन ब्राउन बनाउँछु अलिअलि। ल यो बुर्नाई फिस चाहिँ मैले यसरी नै ग्रेभी बनाएँ, खोर्सानी अदुवा लसुन लगाएर। मैले धनियाँ चाहिँ लाउँदिनँ किनभने धनियाँ चाहिँ यो अदुवा र लसुनको पेस्टलाई काटेकोलाई उयो जान्छ। अनि धनियाँ यो के अरे लेमन लगाएँ ल, थोरै थोरै लेमन, चटनी त हो, वा थोरै मात्रै लगाएँ लेमन। त्यसपछि बुर्ने फिस चाहिँ चाख्ने मात्रै हो, यो चाहिँ चाख्ने मात्रै क्या। ल यो घिउ चाहिँ मैले चाहिँ यसरी बनाउँछु है बुर्ने फिसको अचार चाहिँ। ल अलिकति मैले चाहिँ यसको के भन्छ अकबरी पेस्टको धुलो पनि लगाउँछु, अहिले लगाएको छुइनँ तर पिरो रहेछ हरियो खोर्सानी पनि। अब चाहिँ म अलिकति आलु ग्यान्टे मुलाको तरकारी थोरै बनाउँछु त। लु यो चाहिँ घिउसँग यस्तो दामी भयो, यमी यमी चस चस चाख्ने मात्रै हो कि यो, धेरै खानु हुँदैन, सकिहाल्छ फेरि। ल यसरी बनाएको ल बुर्ने फिसको चटनी, अदुवा लसुन हरियो खोर्सानी अनि त्यसपछि लेमन थोरै राखेर अनि टमाटर साथमा। आज चाहिँ गाउँको पिठोको ढेँडोसँग चाहिँ मजाले यहाँ चाहिँ के के छ अब सबै यो टमाटर समाटरले लतर लुत्रो कता भयो। सुँगुरको मासु पोर्क बेली मजाले झ्याम्मै लाग्छ, पानी आउनु लाग्यो है मेरो हजुरहरू, हुन्डरी आयो अट्टेरिका बाहिर त हावा अब उडाउँछ क्या हामीलाई। यो सुँगुरको पोर्क बेली यस्तो तरिकाले यहाँनिर यसो पोर्क बेली यसरी काटेर मजाले यहाँ चाहिँ लेदो लेदो बनाएँ। अनि त्यस पछाडि अब चाहिँ मामा उडाउँछ क्या, पानी आयो ल है, बाहिर जाउँ भनेको त परमेश्वर। ल धनियाँ के को जानु पाउनु भारी है, बाहिर निस्किनु पो काम थियो, हुन्डरीले घर उडायो है। ल अब यो चाहिँ म कोदोको ढेँडो सल्ल बनाउँछु। ल मेरो सुँगुरमा सबै पोर्क बेलेर सबै मिक्स भएको छ। अब यो साग चाहिँ अल्ट्याङ पल्ट्याङ घिउमा फेरि बनाउँछु, अनि घिउमै ढेँडो पनि मजाले बनाउँछु। अनि स्याट्टाबाट चाहिँ खाना ठाउँ भेटौँ। यो चाहिँ पिरो पुरै स्पाइसी छ है, स्पाइसी। अनि बर्नाई फिस पनि पुरै स्पाइसी।
नमस्ते, टोसिदले फ्याँकुला जोजोलोपा स्याहारो सम्पूर्ण मित्रहरूलाई सेरो ब्लग 138मा चाहिँ स्वागत छ, Welcome छ।
नमस्ते, स्वागत छ।
र आज चाहिँ हामी फेरि दुई थाल ढिँडो लिएर चाहिँ उपस्थित भइसकेका छौँ।
वाउ, दुई खाडीलो। वाउ, अनि पोर्क बेली, मासु, ग्रेभी, अनि यता चाहिँ बुर्ने फिस छ है, मजाले अदुवा लसुन सल्ल राखेको।
अनि अचार होइन।
अनि मासुमा मात्रै मैले उयो लगाएको धनियाँ, यो बुर्ने फिसमा चाहिँ लगाइनँ किनभने अदुवा र लसुनको स्वाद लिउँ भनेर है।
ल मेरो पनि देखाइदिनु पर्ने उहाँहरूले फेरि ए दाइको त मासै थोरै रहेछ भन्नुहुन्छ, त्यही भएर चाहिँ यहाँ टन्न हालेको छौँ।
ल यतापट्टि साग छ, मासु थोरै छैन, सबैको छ, धेरै धेरै छ।
अनि अचार साग टन्न छौँ, परिपूर्ण हालिदिएको छौँ।
ल एकदमै पिरो लाग्छ, स्पाइसी छ यो। अनि नेपालबाट ल्याएको अकबरे खोर्सानी पनि यहीँ पिसेको थियो नि त, ब्लेन्डर गरेको थियो, त्यो पनि धुलो लगाइदिएको है। अनि यो चाहिँ आफ्नो आफ्नो दही नै छ यहाँ।
अनि साथमा दही,
अर्को उचालिस त यो चाहिँ दही हो है।
ल
ल एकदमै चिसो छ, उर्र हुन्डरी आयो झन्डै उडायो मान्छेलाई, घरै उडाउनु लाग्यो।
मिठो छ होइन, चिसो पनि मिठो पनि। ल यहाँहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला र हामीले पनि सन्चो सुबिस्ता नै छौँ।
ल
ल अब चाहिँ हामी ढिलो नगरी होइन खाना सुरु गऱ्यौँ होइन।
खायौँ है त। ल दामी, लु खाउँ है।
खोर्सानी चाहिँ टोक्नु पऱ्यो, लिनु पऱ्यो नि।
अब सल्लाह सल्लाह निलो चाहिँ जानिँदैन है, चपाउनु आइहाल्छ, कोसिस चाहिँ गर्ने
होइन हल्का त चबाउनु पऱ्यो भने मासु भएछ, त्यो रस मात्रै हो भने चाहिँ सरसर लिन सकिन्छ है।
हो नि। ढिँडोको घोर बेइज्जत भयो, खाने तरिका भएन भन्नुहुन्छ कमेन्टमा। घोर बेइज्जत गर्नु छोरा कस्तो दामी भएको, आमा दामी।
त्यो मिठो
पहिला पहिला ढेँडो खासै मन पर्दैन थियो, अहिले त आमा
हो। सानोमा त मलाई पनि ढिँडो पिट्टेको मनै पर्दैन थियो कि, अहिले त एकदम बेस्ट पो भइसक्यो।
हो त्यस्तो हुन्छ नि त, मनपर्छ। तरकारी त के दामी भएछ हौ, वाउ।
बेस्ट। त्यसमा नि यो गाउँको ढिँडो भने चाहिँ कोदोको चाहिँ फेरि त्यति वाउ जस्तो लाग्दैन।
कहिले कता खाइन्छ तर कस्तो दामी भएको।
गाउँको चाहिँ सही मिठो हुन्छ।
चाहिँ आज खर्सानी टोक्नु पर्दैन होला, तर खर्सानी चाहिँ टन्नै लिएर आउँछ।
मैले त
तर यो बुने फिसमा टन्नै पिरो छ।
टोक्यो पनि अचारमा पनि पिरो छ है।
जम्यो। तर ढेँडो खाँदा कसरी यसो यसो खानु न।
यो त अचार छ नि त।
यस्तो यस्तो नगर्नु न, नगर्नै गर। ढेँडो खाँदा नि आज घिउ नलागेको किनभने दही पनि छ, मजाको फ्याटवालै दही हो यो। अनि प्लस यो पनि घिउमा बनाएको, साग पनि घिउमा बनाएको, अनि यो फेरि ढेँडो पनि घिउमै बनाएको।
धेरै चिल्लो पनि हुन्छ होइन।
त्यो नटासियोस् भनेर क्या, सबै घिउमा बनाएको परिकार। पिरो छ, खर्सानी टोक्नु पर्दैन, त्यो पनि देखिहालेपछि त फेरि
खानु मन लागिहाल्छ हौ।
यस्तो पिरो फेरि खरानी बाफ्रे
झकास पिरो।
हो। पिरो छ ढेँडोमा, सब्जी पनि मिठो छ।
हरियो साग होइन, फेरि यो पनि टेस्टी छ हौ।
पोहोर पेली हो त। वाह, मिठो छ नि साग पनि। खाँदै जाँदा त्यो ढेँडो पनि मनपर्छ हौ।
राम्रो हो।
भर्खर नुहाएको भएर कपाल यसो छोडेको है, चिसो छ कपाल,
तर अब अलिक बच्चामा चाहिँ मन नपर्ने खोइ के किन हो, त्यस्तो हुन्छ नि।
मन पर्दैन
ढेँडो खाने भनेपछि खासै उस लाग्थ्यो नि, खाना नि चाहिँ लाग्दैन थियो नि त, त्यस्तो हुन्थ्यो नि त होइन। कतिपय बच्चाहरूलाई त्यस्तो हुन्छ नि।
खानु मन लाग्दैन। तर ढेँडो खाएर हुर्केको बच्चाहरू चाहिँ बलियो बलवान हुन्छ।
बलियो हुन्छ नि त।
15-20 जना लडाइदिन्छ ढेँडो खाएको बच्चाहरूले चाहिँ।
हो, त्यही त।
अझ विशेष यस्तो ढेँडो त पाहाडतिर खानेहरूको चाहिँ झन् बलियो हुन्छ, किन अर्ग्यानिक पाउँछ नि त,
पाहाडमा सबै कुरो अर्ग्यानिक हुन्छ नि त।
अर्ग्यानिक हुन्छ। त्यस्तो खानु पायो भने त दामी हो नि त फेरि। अब आफैले घरमा पिसेको तराईतिर अथवा मधेसतिर कतैतिर छ भने त झन् त पनि अर्ग्यानिक नै भइहाल्यो होला। तर अब किनेर खानु चाहिँ अलिअलि मिसाउँछ कि जस्तो लाग्छ है, कि मिसाउँदैन कि है।
तर प्रायः अर्ग्यानिक जस्तो त हुन्छ होइन। अन्त मिसकट त भइहाल्छ, सब्जीहरूमा मिसकट हुन्छ।
तर चाहिँ तर होइन, प्योर गाउँमा त अर्ग्यानिक हुन्छ। पहाड 15 कता गाउँमा त अब आफूले फलाएको हुन्छ, दामी हुन्छ नि।
गाउँहरू पनि दुई थरीको हुन्छ नि त। विकासे गाउँ अलिक ठुलो भयो, अनि त्यसबाट फेरि अर्को अर्ग्यानिक गाउँ भन्ने चाहिँ अलिक सानो हुन्छ। दामी हो है।
अचार त बुढे फिस त अदुवा र लसुन राखेर बनाएको दामी
एकदम मिठो।
फिसको अचार। अस्ति हामीले ढेँडो खाएको भिडियोमा घोर पेट भयो, कोदोको ढेँडोको गाउँको ढेँडो राष्ट्रिय ढेँडो भन्नुहुन्थ्यो। अब सरल सरल निल्ने त कोसिस गर्ने हो। ए सुरु सुरु निल्नेहरू चाहिँ प्रायः जसो उयोहरू छ हौ, ढेँडोहरू खाइराख्नेहरू चाहिँ रहेछ क्या प्रायः जसो,
त्योभन्दा नि यस्तो हो, जस्तो यो सुपहरू चाहिँ झोलहरू मात्रै छ भने चाहिँ ठिक हुन्छ क्या।
अनि खानु मन पर्ने छ क्या।
अब यो माछा अनि प्लस फेरि मासुहरू भएपछि त चपाउनै पऱ्यो नि।
होइन, ढेँडो खानु त कति मजा खानुहुन्छ है, सरक टिकटकतिर देख्छु म त, कस्तो मजा खान्छ बिना उयो नै सुप नै थोरै सुप गुद्रु गुद्रु लिनुहुन्छ।
अनि ढेँडोमा त सरसर निलिहाल्छ नि सुपसँग।
हामी चाहिँ सिकारु भएको हौ, सिकारु किनभने अब पहिला पहिलाको पुर्खा बाजेहरू जस्तो त हामीले त खानु कहाँ आउँछ त, आउँदैन नि त। ल धनियाँ कस्तो मजाको चिसो क्या यो पनि त है। चक। अचार धेरै पिरो भएछ।
साग पनि मिठो छ, तर पिरो ठिकै हो। मैले चाहिँ पिरो ठिक भयो।
दामी भएछ आमामा, ढेँडो पनि थोरै छैन है।
ढिँडो त सगरमाथा चुचुरै हो नि त।
ढेँडो छ। मिक्स सब्जी कि दामी भएछ हौ। सही चक।
ग्रेभी चाहिँ राम्रो भयो है मासुको।
कस्तो रसिलो मुला हौ।
काँक्रा।
कस्तो मुला काँक्रा हो।
काँक्रा खाएर मुला बन्ने सही विधि के हो भनेर भन्छ नि फेरि कमेन्टमा।
काँक्रा हो।
काँक्रा खाइरहनु पर्छ भन्छ।
कस्तो रसिलो मिठो। खालि बेसी हाल्छ त।
कलिलो काँक्रा रसिलो हुन्छ।
पोर्क बेल त मजाले खायो। अँ है। सही भएको।
छिपेको पानी सुकेको चाहिँ अलिकति साह्रो हुन्छ, कलिलो चाहिँ स्वादिष्ट नै हुन्छ नि।
आमा, एउटा रियाल त सक्यो यो ढेँडो त। दुईवटा यत्रो त राम्रो लाग्दैन, मिठो भयो।
बिरालोले नाग्नै नसक्ने ढेँडो थियो नि त।
हो, कस्तो अचार पनि पिरो छ। तर दामी भएछ हौ ढेँडो त।
एकदमै स्वादिष्ट।
A1 भएछ। घुत्रुक घुत्रुक गर्दैछु मैले।
टेस्टी भयो। पहिले मासुसँग सब खानु पऱ्यो, त्यसपछि दहीसँग खानु पऱ्यो कि।
टेस्ट थाहा पाउँछ नि त। सही बात हो। लु को छिटो छिटो खाने है ल।
को छिटो होइन, छिटो त मै हुन्छ नि।
ल। आऊ आऊ, दामी पिरो। थाला चाहिँ फेरौँ।
छिटोको लागि त पहिल्यै पो भन्नुपर्छ त, आफ्नो कहाँ
हार्यो?
आफ्नो भाग चाहिँ अलिक निकै सिधाइसकेपछि को छिटो है भनेर त हुनै भएन। पहिले नै भन्नु पऱ्यो नि, च्यालेन्ज गर्ने ल को छिटो भनेर होइन।
हो र? ल बर्बाद भयो त। त्यो छ चाहिँ। अलि ढेँडो धेरै खानुपर्छ क्या। कस्तो मिठो भयो।
दामी भयो।
यो बुर्नाई फिसमा माछा उयो लगाएको नि त अमिलो। यो फिसमा दामी।
बब्बाल मिठो ल।
साग धेरै भयो जस्तो लाग्यो मेरो पनि।
पिरो स्यान आउँदैछ है। साग त सलाद जस्तो त नि।
एकछिन त कस्तो हावा उडी आएको थियो है, अहिले त फेरि स्टप भएछ।
झन्डै उडायो।
नेपालतिर उस्तो हावा उडी यसरी चलेको, पानी त आएको थियो, अहिले त फेरि रोकिरहेको छ।
20-25 सेकेन्ड होला हौ।
हो नि, त्यति त होला, 1 मिनट, 1.5 मिनट, 2 मिनट समथिङ।
1 मिनट जति। त्यहाँ फेरि रोक्यो। ल अब
दही हो।
मिठो भयो तर। थोरै दही खाऊँ। दही अब। छाला फेरौँ।
छाला हड्डी फेर्नै पऱ्यो नि। मिठो। ल
एक भाँडा भात यसो ढेँडो।
ल यसरी टट्ट लगाउनु पऱ्यो है। अनि झाप्पा पनि बुझ्ने हो नि त फेरि।
सबै फेरि मैले पनि सबै।
फेरि दाइले त थोरै गर्नुभयो भन्दा होइन। त्यही भएर मानै उचाल देखाइदिनु हो।
बाफ्रे बाफ्रे, ढेँडो पनि अट।
ढेँडो पनि धेरै होला जस्तो लागेर होइन,
हजुर,
धेरै पनि थियो नि त छन पनि।
डल्लै छ ढेँडो।
पुरा पुरा सेतो भएछ क्या म। च्यालेन्ज हो,
जिब्रो होइन, जिब्रो अलिक सेलाएको काँक्रा खाएर कसले
कसले छिटो खाने होइन, अब चाहिँ कसले छिटो खाने ल, सबै सिधाउनु पऱ्यो त्यो अचारदेखि लिएर।
कता पिरो मोर एक्सपेन्सिभ उयो के अरे स्पाइसी रहेछ।
अनि
आमा पिरो धुलो खोर्सानी यति लागेको थिएँ मैले त अक्कबरेको। यो चाहिँ प्योर धुले खोर्सानी हो फेरि नेपालबाट यहाँ लिएर पिसेको पिरो भयो।
बाफ्रे, डेन्जर पिरो।
अब हामी पिरो खाइरहन्छ, पिरो त हुने नै भयो नि त, बनाउनै पऱ्यो नि।
ल। आमामा, ढिँडो त बाफ्रे बाफ्रे।
मिठो भयो कि दहीसँग नि। सकिँदैन कि होइन?
सक्ने खाने हो, नसक्ने साइड लाउने हो। भात पनि खाने हो नि त धेरै।
अलिक बढी भएछ क्या।
ल दामी भयो। अझै ढेँडो तर एकदम धेरै भएछ। यो अब आँप खाने पनि स्पेसल खानु पऱ्यो, दही पनि सबैले खानु पऱ्यो। ओभर हेभी भयो। दही फेरि एकदम फ्याट छ क्या धेरै। ल। गुलाब उसो बोक्रा तास्यो हो। त्यो मात्रै खाइसक्यो।
मुला बढी भयो मैले।
अरू छोडिस्यो।
अनि दही छ, दही त खानु पऱ्यो नि।
यो मिठो हो यहाँ। सिजन भएर हो क्या, कस्तो मिठो भएको।
सिजन पनि हो, कहिले काहीँ मिठो नै हुन्छ, प्रायः मिठै हुन्छ, कहिले काहीँ चाहिँ अमिलो हुन्छ।
मिठो भयो। कहिले कहिले चाहिँ अमिलोहरू हुन्छ, कस्तो कस्तो डट्टी टाइपको हुन्छ। दामी रहेछ। वाह, पिरो भएर क्या। वाह, अनि ढेँडो पनि थोरै थियो त, यत्रो सानो गयो, 3टा रियल थियो। कस्तो दामी भयो तर बब्बाल मिठो भयो। दामी।
ढेँडो त सगरमाथा चुचुरै थियो नि त, म्याक्सिममै ल्याएको थियो, तर खायो नि त, यत्रो धेरै खायो।
अति मिठो है, बाहिरको बोक्रा खायो मिठो।
हो।
सिजन भएर पनि होला हौ यो। दामी।
वाउ, धेरै गुलियो है।
है। दामी। वाह, पिरो अमिलो गुलियो
नुनिलो।
नुनिलो सबै मिक्समा खायो, मिठो भयो। आमा आँप खाँदा भुँडी त पानीभित्र पुग्यो ल। मजाले खायो ल। कपाल चाहिँ भर्नु नआएको भएर।
तर फेरि आँपले पनि डाइजेस्ट गराउँछ नि त
ल अब अनुहार छिटो छिटो अब बिदा माग्ने हो, धेरै बोल्ने होइन।
खानालाई।
मिठो भयो त, तर घिउ चाहिँ उमार्यो एकदम दामी बब्बाले मिठो भयो यो चाहिँ। आँप चाहिँ एकदम बब्बाल मिठो भयो है। यो कुन पसलबाट त्यहीँ जानुपर्छ किन्नुलाई।
एकदम
अहिले सिजन भएर होला, मिठो रहेछ हौ।
दामी मिठो भयो।
ल अब चाहिँ छुट्टौँ।
ल एकदम मिठो गरी खायो। अनि अलिकति चाहिँ उब्रियो किन म्याक्सिममै भएको थियो, हाम्रो खाना पनि धेरै थियो, त्यसले गर्दाखेरि।
टन्नै थियो त ढिँडो त बेसरी थियो।
अनि अब फाल्ने त भएन होइन,
ओइ फ्याल्नु हुँदैन खानेकुरा डट।
अब त्यही त पछि खाँदा नि भयो नि त, त्यसरी फाल्नु त हुन्न, त्यही भएर चाहिँ।
ढेँडोको चाहिँ भर छैन, यो ढेँडो चाहिँ राखिन्छ कि राखिँदैन थाहा छैन, फ्याल्नुपर्छ। तर यो अलिकति अझ थोरै अलिकति चाहिँ स्पाइसी, अन्त साग पनि फ्याल्नुपर्छ, अरू चाहिँ राखिन्छ। ल अब छुटौँ हौ है।
ल अनि यहाँहरू धेरैजना मित्रहरूले चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरू हुनुहुन्छ अनि सेरा भ्लग 138 चाहिँ सब्सक्राइब गरिदिनुहोस् होइन, अनि लाइक गरिदिनुहोस् र त्यसै गरी कमेन्ट गरिदिनुहोस् भन्दै फेरि यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ आजलाई।
अब चाहिँ बिदा हुन्छौँ, फेरि नेक्स्ट भिडियोमा तपाईँको माझ आउने नै बाचा गर्दै अब चाहिँ हामी बिदा हुन्छौँ हजुर।
ल बाई बाई, सलाउट।
ल बाई बाई। ल।